सर नमस्ते।
नमस्कार।
सर म पत्रकार बोमबहादुर परियार बोले, चिन्नुभयो?
ए हजुर।
दामोदर विष्ट सर बोल्नुभयो होइन सर, रातोमाटो स्कुलको हेडमास्टर?
ए हजुर।
सर हजुरले जुन त्यो हिजो आफ्नो फेसबुकबाट मुक्तिमावि रातोमाटोको विषयमा एउटा स्ट्याटस हाल्नु भएको थियो नि, विद्यालय प्रशासनले लगाएको रुटिनमा कक्षामा पढाउन नजाने शिक्षकलाई सजाय दिन सकिन्छ कि नै, के सजाय दिन सकिन्छ भनेर एउटा स्ट्याटस हाल्नु भएको थियो, जानकारी पाऊँ हजुर, अति भयो यहाँ त भनेर। वास्तवमा के हो सर यो?
खास के हो भने अब हाम्रो विद्यालयमा चाहिँ तपाईँको चाहिँ 9-12 सिभिल छ होइन।
हजुर।
म एउटा धेरै बाटा सुनिन्छ तपाईँले भने।
सुनिरहेको छु सर। हजुर।
अब जिल्लामा 9-12 प्राविधिक धारतर्फका 8वटा विद्यालयहरू छन्।
हजुर।
त्यो मध्ये मुक्तिमावि रातामाटामा पनि प्राविधिक धार 9-12को सिभिल इन्जिनियर चलेको छ।
हजुर।
अनि मैले यो जिल्लाका 8वटै भनौँ अब हाम्रो विद्यालय समेत गरेर 7वटा प्राविधिक धार 9-12 चलेका विद्यालयहरूका प्रअहरूसँग चाहिँ कुराकानी गर्दाखेरि त्यहाँ अध्यापन गर्ने प्राविधिक धारका शिक्षकहरूले चाहिँ सबैले चाहिँ 5 पिरियड लिनुभएको रहेछ।
हजुर। हजुर।
र चाहिँ प्राविधिक धारको विषय बाहेक अरू विषय पनि लिनुभएको रहेछ होइन।
हजुर।
तर हाम्रो विद्यालयमा चाहिँ अध्यापन गर्ने चाहिँ प्राविधिक धारका शिक्षकहरूले आफ्नो विषय बाहेक चाहिँ अरू विषय पढाउन भन्ने चाहिँ अडान राख्नु भने।
हजुर।
तर शिक्षा ऐन 2028 नियमावली 2059 अनुसार विद्यालयमा अध्यापकको काम गर्ने प्रधानाध्यापक समेतलाई शिक्षक भनिन्छ र एउटा शिक्षकले विद्यालयमा चाहिँ हप्तामा न्यूनतम 28 पिरियड, न्यूनतम तपाईँको कम्तीमा 24 पिरियड पढाउनुपर्छ।
हजुर। हजुर।
र हाम्रो विद्यालय व्यवस्थापन समितिले पहिलेकै निर्णय हो त्यो। हामीले विद्यालयमा चाहिँ हेड सरले 2 पिरियड पढाउने, सहायकले 3 पिरियड पढाउने, संयोजकले चाहिँ 4 पिरियड पढाउने र अरू सबै सर शिक्षकहरूले 28 पिरियड चाहिँ हप्तामा पढाउनु पर्ने भनेर मोटामोटी चाहिँ सहमति अनुसार रुटिन बनायो। अनि रुटिन बनाइसकेपछि प्राविधिक धारका सरहरूले चाहिँ हामी चाहिँ आफ्नो विषय बाहेक अन्य विषयमा चाहिँ जान्न भन्नुभयो। र म पढाउ भइसकेपछि मैले त अब कसैले चाहिँ काम गरेको छ या छैन, पढेको छ कि भनेर चाहिँ अब त्यो हेर्ने काम पढाउ हो।
हजुर।
र विद्यालय प्रशासनले जब रुटिन बनाइसकेपछि त्यो रुटिनमा चाहिँ उहाँहरू चाहिँ नभएको हुनाले 3जना सरहरू, नरबहादुर केसी अनि प्रहलाद शर्मा र चाहिँ अर्को सर अर्को कुन सर लोकराज थापा,
हजुर। हजुर। हजुर।
लोकराज थापा उहाँहरू चाहिँ पढाउन जानु भएन।
भनेपछि यस्तो कुरा भयो होइन सर, प्राविधिक विषय पढाउने शिक्षकहरूलाई तपाईँले अरू विषय पढाउन लगाइदिनु भयो होइन?
नियम कानुन त अब त जिल्लामा त एउटै हो नि त, सबै विद्यालयमा चाहिँ पढाउने अनि त्यहाँ नपढाउने, त्यहाँ दुईवटा पिरियड चाहिँ पढाएर, दुईवटा पिरियड पढाएर बसेर चाहिँ दिनभरि मोबाइल चलाएर पढाउन पाइन्छ।
सुन्नु न सर,
हजुर।
प्राविधिक विषय पढाउने शिक्षकलाई तपाईँले अरू विषय पढाउनको लागि हालिदिनु भयो होइन, रुटिन गराइदिनु भयो, त्यो विषय उहाँहरूले पढाउन खोज्नु भएन, त्यही हो नि सर होइन?
हजुर, अब त्यो होइन, उहाँहरूले चाहिँ आफ्नो मात्रै विषय पढाउनु कि दुईवटा विषय पढाएर राख्ने उहाँहरूलाई।
ए भनेपछि उहाँहरूले दुईवटा मात्रै विषय हेरेर बस्नु भएको थियो उहाँ शिक्षकहरूले।
भने न त उहाँहरू दुईवटा विषय मात्रै पढ्छ त्यति बेला चाहिँ भन्नु कि
हजुरको स्ट्याटसले त त्यहाँको प्रधानाध्यापकको जिम्मेवारी चलाउन सक्नु भएन भन्ने अर्थ आयो त बाहिर त यसरी त होइन सर?
प्रधानाध्यापक त त्यो नियमअनुसार कारवाही गर्दैछ त। कारवाही प्रक्रिया हिजो चाहिँ तपाईँको चाहिँ त्यही पनि के हुन्छ भने चाहिँ विद्यालय भनेको सामुदायिक विद्यालय भनेको नितान्त चाहिँ तपाईँको समुदायसँग जोडिएको हुन्छ, बुझ्नु नि कुरा।
हजुर। हजुर।
अनि अहिले त अब हाम्रो रातमाटा स्कुल त अब भन्ने हो भने त चारतिर बोर्डिङले घेरेको छ। हाम्रो चाहिँ अब सामुदायिक विद्यालयबाट पढ्न आउने विद्यार्थीहरू सारा चाहिँ नाकाहरू चाहिँ बन्द भएको छ। तामाडामा चाहिँ 10सम्म चलेको छ, अनि त्यसपछि चारीमा चाहिँ चलेको छ, चिटिलामा पनि चाहिँ 10-11सम्म चलेको छ। भनेपछि अब हाम्रो कम्पिटिसन भने त बोर्डिङ स्कुलमा गर्ने हामी त कम्पिटिसन त हो कि नभन्नु न।
हजुर।
अनि बोर्डिङ स्कुलसँग कम्पिटिसन गर्न नसक्ने त्यहाँबाट विद्यार्थी त आउने कुरै भएन।
अनि नि सर,
हिजोभन्दा विद्यार्थी सङ्ख्या त 6 8मा बढ्यो, 6 8मा बढेकै छ। अब किनभने 6मा चाहिँ तपाईँ 12जना विद्यार्थी पनि पढाएको स्कुल थियो, अब होइन 18जना विद्यार्थी पढाएको स्कुल पनि अहिले लगभग चाहिँ 8-10 वर्षपछिको चाहिँ धेरै विद्यार्थी पढेको छ।
दामोदर सर यता सुन्नु न।
अहिले तपाईँको चाहिँ 8मै चाहिँ 60 विद्यार्थी क्रस भइसकेको छ। टिचरहरूलाई चाहिँ त्यस्ता चाहिँ होइन काम नगर्ने टिचरहरूलाई चाहिँ कारवाही गर्न नदिने, तिनीहरूले असहयोग गर्ने, असहयोग गर्ने, त्यहाँबाट कामहरू चाहिँ हेडमास्टरले तिनीहरूलाई कारवाही गर्न नसक्ने, त्यहाँबाट हेडमास्टर चलाउन सकेन भन्ने चाहिँ भ्यारी पिँढी नि।
सुन्नु न सर, तपाईँ स्कुलको हेड मास्टर होइन, तपाईँको फेसबुकको यो अभिव्यक्तिले सिङ्गो स्कुलको विश्वसनीयतामा अलिकति असर गर्दैन सर?
कसरी असर गर्छ त्यसले? तपाईँको विद्यालयलाई एउटा विद्यालयलाई राम्रो बनाउन लागि विद्यालयका चाहिँ नराम्रा कुराहरू पनि चाहिँ बाहिर ल्याउनुपर्छ, त्यहाँका राम्रा कुराहरू पनि बाहिर ल्याउनुपर्छ।
हजुर।
जबसम्म त्यहाँका नराम्रा कुराहरू चाहिँ बाहिर ल्याइन्न नि तबसम्म त्यो विद्यालय सुध्रिन्न।
हजुर।
अहिले हामीले चाहिँ कतिपय चाहिँ नमुना, कतिपय चाहिँ विद्यालयको चाहिँ तपाईँको चाहिँ अवलोकन भ्रमण गर्न गयौँ, त्यहाँ चाहिँ विद्यार्थीले शिक्षकको मूल्याङ्कन गर्ने यस्ता प्रकारका परिपाटी रहेछ।
हजुर।
विद्यार्थीको मूल्याङ्कन चाहिँ शिक्षकको मूल्याङ्कन विद्यार्थीलाई गर्न दिने र चाहिँ एउटा चाहिँ भनौँ त उत्कृष्ट टिचर चाहिँ सम्मानित गर्ने त्यो एउटा एक प्रकारका चाहिँ कार्यक्रमहरू रहेछन्। त्यसरी जबसम्म हामीले विद्यालयका नराम्रा गतिविधिहरू, अब त्यहाँ त चाहिँ हेडमास्टरले मात्रै चाहे त हुँदैन नि त, त्यही भएर त्यहाँका नराम्रा गतिविधिलाई चाहिँ बाहिर चाहिँ ल्याएपछि अहिले समिति गठन नभएको बेलामा चाहिँ हेडमास्टरको चाहिँ सहारा भनेको चाहिँ के हो भने सामाजिक सञ्जाल हो।
हजुर।
अब त्यसरी बुझ्नुहोस्, त्यहाँका नराम्रा गतिविधिहरू चाहिँ बाहिर लगेपछि मान्छेहरूले के के भन्दो रहेछ त भनेर त्यसको लागि पनि हो। र अलिकति चाहिँ तनाव भएपछि केही कुराहरू चाहिँ त्यहाँ बिग्रेपछि पनि अलिकति चाहिँ मन त आफ्नो चाहिँ हुन्छ नि। अनि उनीहरूले सिधै चाहिँ तपाईँ त्यहाँबाट नोकरी भन्ने जस्ता कुराहरू गरे कि विद्यालयमा चाहिँ उनीहरूको नियुक्ति चाहिँ के हुन्छ भने चाहिँ प्र.अ को मात्रामा रहेर काम गर्नुपर्छ।
हजुर।
शिक्षा ऐन 2088 र नियमावली 2059 को अन्डरमा रहेर त्यहाँ लेखेका नीति नियमको अन्डरमा रहेर चाहिँ काम गर्नुपर्ने हुन्छ कि जो कोहीले पनि हेर्नुहोस्।
हजुर।
शिक्षक भएर आइसकेपछि शिक्षा नियमावलीको अन्डरमा रहेर काम गर्नुपर्ने हुन्छ, प्र.अ को मात्रामा रहेर काम गर्नुपर्ने हुन्छ। तपाईँ त्यहाँबाट नोकरी भन्ने जस्ता शब्दहरू चाहिँ बोलेपछि मलाई चाहिँ मेरो त्यो तनावलाई चाहिँ मुक्त गर्नको लागि त्यो हिसाबले लेखेको हो।
अनि सर, उहाँहरू तिनजना शिक्षकले तपाईँले भनेको नमान्न लागेको कति भयो?
होइन, पहिले त पढाइरहनु भएको थियो गरेर अहिले चाहिँ एक वर्ष त उहाँले चाहिँ पढाउनु भयो नि त, अरू विषय पनि लगाएको विषय त पढाउनु भयो।
हजुर। हजुर।
अहिले नयाँ विषयहरू चाहिँ पढाउनु जानु भएन कि।
संस्थाभित्रको कुरा हो, भित्रै मिलाएको भए पनि हुन्थ्यो सर होइन, तर पनि अहिलेको स्कुलको अवस्था कस्तो छ सर?
स्कुल चाहिँ शान्त वातावरण चलेको छ। उहाँले क्लास उहाँले रिल्याक्स फिलिङ गर्ने, उहाँले चाहिँ गल्ती महसुस गरिसक्नु भएको छ।
ए।
अनि क्लासमा जानुभएको छ, त्यस्तो चाहिँ छैन, सहज वातावरण बनेको छ। त्यो पनि लेखेर हालिदिनुपर्छ त।
उहाँहरू तिनजना शिक्षकहरू आजबाट आएर आफ्नो क्लास चाहिँ कन्टिन्यू लिनु भएको छ त्यसो भए होइन?
ए हजुर, आज दिनुभएको छ, आज चाहिँ अझै क्लास दिनुभएको छ है।
ए।
म सहज वातावरण बनेको छ आज ल,
आज चाहिँ सहज वातावरण बनिएको छ भन्ने कुरा यही हामीले सन्देश दिन पर्यो सर होइन?
हजुर सहज वातावरण बनेको छ, त्यो भनिदिनु हजुरले।